हेलो नमस्ते सेवा हौवा सम्पूर्णलाई मेरो भ्लगमा स्वागत छ। म चाहिँ फेरि अर्को भ्लग लिएर यहाँहरूमा आइसकेको छु है। आज चाहिँ म के के गर्नेछु भन्ने कुरा चाहिँ यहाँहरूले पुरै भिडियो हेर्नुपर्ने हुन्छ, हेर्दै गर्नुहोला है त। साथीहरू, आज चाहिँ हाम्रो यहाँनिर कोदो रोप्ने कार्यक्रम हुँदैछ है तीन घरको। त्यसको लागि चाहिँ हामीले ट्र्याक्टर बोलाइसकेको छौँ है। म चाहिँ तपाईँहरूलाई त्योतर्फ लानेछु, भिडियो हेर्दै गर्नुहोला है त। ट्र्याक्टर आएर मजाले जोतिरहेछ साथीहरू, म तपाईँहरूलाई देखाउनेछु है त। यता यसरी जोतिरहेछ ट्र्याक्टरले है, मजाले जोत्दो रहेछ यहाँनिर। ल यो गरा चाहिँ सकिसक्यो साथीहरू, अब पल्लोमा जोत्दैछ है। साथीहरू, आज चाहिँ हाम्रो यहाँनिर कोदो रोप्दैछु म। यहाँनिर ट्र्याक्टर आइसकेको छ, यहाँनिर जोतिरहेछ ट्र्याक्टरले है। अनि म चाहिँ यहाँनिर बिउ उखाल्दैछु है। अनि यहाँनिर अघि उखालेको, बिहान उखालेको, अनि अलिक पुग्दैन भनेर यहाँनिर उखालेको है। अनि आज चाहिँ हाम्रो यहाँ तीन घरको एकैचोटि सक्ने भनेर चाहिँ यहाँनिर ट्र्याक्टर बोलाएको साथीहरू। अब चाहिँ माथिल्लो घर सघाउनु जानुपर्ने हुन्छ, त्यसपछि तल्लो, त्यसपछि हाम्रो चाहिँ अलिक थोरै नै छ है। अनि यहाँनिर अब आजको हाम्रो कार्यक्रम यस्तो छ।
लु है, लु हेर्नुहोस्, अब हामी चाहिँ यता यहाँ त रोपेर पनि बहिनीहरूले कसले चाहिँ पुरेको पनि रहेछ त। पात तल रोपेछस् त नि हौ। हजुर, होइन, न उता नजाने भए त बनाउनु हुन्थ्यो, जानुहुने अरे, नभए त बनाइदिनु हुन्थ्यो।
ल है साथीहरू, यहाँनिर अब देउरिनीको पनि रोप्न सक्न आँट्यो है, यहाँनिर सक्न आँट्यौँ। अब चाहिँ फेरि माथिल्लो गरा एक गरा बाँकी छ है। अब चाहिँ म खाजा बनाउनु जाँदैछु है, भिडियो हेर्दै गर्नुहोला है। यो गरा यो मेरो सक्यो, अनि यताको पनि सक्यो, त्यसपछि नि यता। ल है बाउ जति खाडीमा अरे, आमा जति बारीमा अरे है साथीहरू। अब म चाहिँ लागेँ साथीहरू, म चाहिँ हिँडेको है खाजा बनाउनु। यहाँनिर अब के के हुन्छ लिएर यहाँनिर खाजा बनाउनु पर्ने हुन्छ खेतालाहरूलाई है। हेर्दै गर्नुहोला भिडियो। मेरो यो चाहिँ सबै उसले भिजेको है साथीहरू, पसिनाले। यहाँनिर एकदमै धेरै पसिना आउँछ है, गर्मी छ नि त। अब चाहिँ हामी चटपटेको सामान लिनको लागि जाँदैछौँ यहाँ बहिनी र म चाहिँ। अनि त्यहाँनिर सामानहरू लिएर चाहिँ पर हाम्रो घरको उतापट्टि बनाएर अनि खाजा अनि त्यसपछि जानेछौँ। साथीहरू, हामी चाहिँ यहाँनिर खाजा बनाउनको लागि सामान लिन जाँदैछौँ बहिनी र म, निलम बहिनी र म। अनि सामान लिएर चाहिँ यहाँनिर चटपटे बनाउनेछौँ, हेर्दै गर्नुहोला। साथीहरू, हामी चाहिँ चटपटेको लागि चाहिने सामग्रीहरू सबै किनिसक्यौँ है। अनि निलम बहिनी र म चाहिँ आएको यहाँनिर। अनि दाइले यहाँनिर हिसाब गर्नुहुँदैछ, हिसाब अहिले भरै नै मिलाउँ। साथीहरू, हामी चाहिँ यहाँनिर सामग्रीहरू सबै किनिवरी अब हिँडेको है। अब गएर चाहिँ हामी चटपटे बनाउनेछौँ है। अनि त्यसपछि खेतालालाई लगिदिनेछौँ है, हेर्दै गर्नुहोला। साथीहरू, यहाँनिर चाहिँ बहिनी र छोरीले चटपटे बनाउनको लागि सामग्री रेडी पार्नुहुँदैछ है। साथीहरू, ल है हाम्रो सामग्री चाहिँ रेडी भयो चटपटेको लागि है। अब यहाँनिर अरू अरू हाल्नु बाँकी छ। यहाँनिर बहिनीले चाहिँ छोप पनि हाल्नु हुँदैछ है।
तेलले पुऱ्याएन।
यो ऊ होइन त, के भन्छ, आलस।
आलस हो।
आलसको छोप एकदमै मिठो हुन्छ है। ल
नुन नुन।
छैन। अब चाहिँ हामी यहाँनिर खाजा रेडी भयो है। यहाँनिर खेतालाहरूलाई चाहिँ खाजा लगिदिँदैछौँ है साथीहरू यहाँनिर। ल अब एकैछिनमा सकिने रहेछ साथीहरू। अब यहाँनिर खाजा यो चाहिँ चम्चा बनाउनको लागि लिएको है साथीहरू, चम्चा नभएर होइन, चम्चा त छ तर धेरै छैन, त्यही भएर चाहिँ नि यहाँनिर लिएर आएको। ल है आउनु होला सबैजना, ओसिन्छ, छिटो आउनु, खाजा खाऊँ पहिला। साथीहरू, हामी चाहिँ यहाँनिर खाजा साजा खाइसक्यौँ है। यहाँनिर नानीहरू खाँदैछ। अब धेर छैन साथीहरू, यति बाँकी छ है।
हजुर, उज्यालो देखिँदो रहेछ। लु है साथीहरू, हामीले चाहिँ कोदो रोपेर भ्याउन लाग्यौँ। यस्तो छ।
ल है साथीहरू, अब चाहिँ हामी सक्यौँ, लगभग अन्तिम भयो है।
सक्यो भाउजू।
सक्यो सक्यो। ल यो कसको हो यहाँनिर? साथीहरू लु हाम्रो आज कोदो रोप्नु। साथीहरू म चाहिँ यहाँनिर सुँगुरलाई चारो दिनु आँटेको, त्यसपछि चाहिँ म पनि सघाउने छु है। यहाँनिर सुँगुर कुखुरा गरेपछि चाहिँ म पनि यहाँनिर खाना बनाउनुलाई सघाउने छु है, हेर्दै गर्नुहोला। साथीहरू यहाँनिर निलम बहिनीले चाहिँ तरकारी बनाउनु हुँदैछ मासु, अनि भित्र चाहिँ म अचार बनाउँदैछु है। अनि यस्तो हुँदैछ। साथीहरू मैले चाहिँ यहाँनिर गोलभेडाको अचार बनाउन आँटेको, फत्काउँदैछु है। अनि यसमा चाहिँ मैले मेथी पुऱ्याएँ, अनि त्यसपछि लसुन अनि सुकेको खोर्सानी, बेसार, नुन हालिसकेको छु है। यसमा चाहिँ म लास्टमा टिमुर पनि एड गर्नेछु है। अनि त्यसपछि खानालाई रेडी हुन्छ, हेर्दै गर्नुहोला। साथीहरू म चाहिँ यहाँनिर टिमुर पनि एड गरिसकेँ। अब यसलाई एकछिन सेलाएपछि चाहिँ म ब्लेन्ड गर्नेछु है। त्यो धेरै ब्लेन्ड चाहिँ गर्नु हुँदैन, किनभने धेरै ब्लेन्ड गऱ्यो भने चाहिँ मोमोको जस्तो अचार हुन्छ है। हल्का एक दुईचोटि घुमाएपछि चाहिँ ठिक्कको हुन्छ है। अनि यस्तो हुँदैछ है। साथीहरू म चाहिँ यो अचार खत्रै बनाइदिनु पऱ्यो भनेको यतिको चाहिँ भयो है। यहाँनिर मेरो ब्लेन्डर बिग्रेछ, अनि माथि लगेर चाहिँ मैले माथिल्लो घर लगेर चाहिँ पिसेर ल्याएको है। अनि यतिको भयो है। ल यहाँनिर चाहिँ बहिनीले तरकारी बनाउनु हुँदैछ मासु है। त्यसको लागि सामग्रीहरू यहाँनिर रेडी भइसकेको छ है। चाहिने सामग्री भनौँ न। अनि प्याज चाहिँ हालिसक्नु भएछ बहिनीले। अनि त्यसपछि यहाँनिर मसला छ है। अब चाहिँ अलिअलि धनियाँ र उको पेस्ट हाल्यो भने चाहिँ, धुले हाल्यो भने चाहिँ मिठो हुन्छ, जिरा र धनियाँको है। यहाँनिर यसरी खाँदैछन् है। हाम्रो अझै आउनु बाँकी छन् है एक दुईजना। साथीहरू हाम्रो चाहिँ यहाँनिर खानपिन भइसकेको छ, सबैले खाएर गइसक्नु भएको छ है। अब चाहिँ हामी पनि सुत्नुपर्ने हुन्छ। यहाँहरूलाई मेरो भ्लग कस्तो लाग्दैछ, मनपर्छ भने लाइक र सब्सक्राइब गरिदिनु होला भन्दै फेरि अर्को भ्लगमा भेटौँला भन्दै आजलाई बाई बाई।